दर्शकवृन्द नमस्कार। तपाईँहरू माझमा हामी स्वास्थ्य सम्बन्धित कार्यक्रम आरोग्य लिएर उपस्थित भएका छौँ। आजको सन्दर्भमा हामी तपाईँहरूलाई कानको महत्त्वमाथि विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ र विशेष हाम्रो शरीरका 12वटा कर्मेन्द्रिय अनि 5वटा ज्ञानेन्द्रिय छन् र यी 5 ज्ञानेन्द्रिय मध्ये कान पनि एक पर्दछ र एक संवेदनशील अङ्ग पनि हो र यसलाई कुनै प्रकारको समस्या भयो भने यसको व्यापक समस्या हाम्रो शरीरका अन्य अङ्गलाई पनि पर्न सक्छ। यसकारणले यसको सही समयमा उपचार गर्नु नितान्त आवश्यक छ। त किन कान यति महत्त्वपूर्ण छ आदिबारे पनि आज हामी चर्चा गर्नेछौँ। हामी माझ हुनुहुन्छ डाक्टर सन्तोष प्रसाद केसरी, जो सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सका डिपार्टमेन्ट अफ इएनटीका प्रोफेसर हुनुहुन्छ र यहाँबाट हामी कान सम्बन्धित चर्चा गर्नेछौँ। हजुरलाई स्वागत, उपचार, नमस्कार छ हजुरलाई। त विशेष रूपमा सर हामी कानको विषयमा चर्चा गर्दैछौँ। हाम्रो शरीरमा कान कतिको महत्त्वपूर्ण इन्द्रिय हो, यसमा सुरु त्यहाँबाट गरौँ न।
हजुर, तपाईँको प्रश्न, फर्स्ट प्रश्न चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो। यहाँनिर हामीले कान भन्नाले हामीले हमेसा बुझ्छौँ कानको काम खालि सुन्नमा मात्रै उपयोग छ, तर कान सुन्नभन्दा ज्यादा अलिक अरू कुरा पनि इम्पोर्टेन्ट छ कानसँग रिलेटेड। कान सुन्नमा मात्रै होइन, कानले जिउको ब्यालेन्सलाई पनि मेन्टेन गर्छ। So hearing is one part, balance is another part. So दुई पार्टलाई हामीले, दुई पार्टकै एडभान्टेज हामीले कानको थ्रु लिनु सक्छौँ हामीले।
अच्छा, कानलाई हामीले धेरै माया गर्नुपर्ने हुन्छ सर। हजुरले भन्नुभयो कानको सम्बन्ध सुन्ने मात्र होइन, यसको सम्बन्ध अरूसँग पनि छ, अरू अङ्गसँग पनि जोडिएको छ भन्नुभयो नि। र यसलाई मानिसहरूले धेरै हेलचेक्राइ पनि गरेको हामी देख्छौँ नि त, होइन? कान दुख्यो भने साधारण रूपमा लिने गर्छन् र यसमा साधारण रूपमा नलिएर यसलाई हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ भने हेलचेक्राइ गरियो भने यसले कतिको विविध समस्याहरू, ठुला ठुला समस्याहरू जन्माउन सक्ला त?
अगर कानलाई हामीले प्रपर वेमा केयर गरेन भने कानमा भिन्न प्रकारको भेरी सिभियर फर्म अफ डिजिजेसहरू बनिनु सकिन्छ। कानलाई बुझ्न छ भने चाहिँ हामीले कानलाई फर्स्ट तीन भागमा डिभाइड गर्नुपर्ने नै हो। बाहिरी कान, बिचको कान अन्त भित्री कान। सो बाहिरी कानमा हमेसा प्राय हाम्रोमा पेसेन्ट बाहिरी कान र बिचको कानको बिमारी लिएर आउनुहुन्छ, पर मेनी अफ टाइम भित्री कानमा पनि समस्या बहुत बार हुन्छ, which is always neglected. So middle ear and inner इयरको समस्या चाहिँ it is a severe form, जसले गर्दा चाहिँ ब्रेनमा या अरू पार्ट अफ the बडीमा पनि प्रब्लम हुन सकिन्छ।
अच्छा, कसरी बुझ्ने सर यो बाहिरी कानको समस्या त लु बाहिरी रूपमा देखियो अरे, मध्यम भागमा कानको समस्या छ या भित्री भागमा भएको छ भन्ने कुरा कसरी बुझ्ने?
हजुर, प्रथम रूपमा हामीले यो बुझ्नु पर्ने हो कि कानमा कस्तो किसिमको सिम्टम्स यानि कि लक्षण आउँछ। So any person who is suffering from ear diseases, so उसले कानको लक्षणलाई समयमा बुझेको छैन भने चाहिँ समस्या बढ्नु सक्छ। सो सबसे पहिला लक्षणहरूमा हामीले बुझ्न पर्ने के हो भने चाहिँ कान अचानकमा कानबाट केही पानी बग्ने, कानमा इयर पेन स्टार्ट हुने, या उहाँलाई भर्टाइगो भनी मतलब रिङ्गाटा लाग्ने, या त उहाँको कान बज्ने समस्या अगर यस्तो सुरु भएको छ भने चाहिँ पेसेन्टले एवेर हुनुपर्ने हो कि हामी यति बेला चाहिँ डक्टरलाई भेटिहाल्नु पर्ने छ भनेर। अदरवाइज समस्या बढेर भित्री कम्प्लिकेसन्स डेभलप गर्नु सकिन्छ।
अच्छा सर, सर हजुर हाम्रो डिपार्टमेन्ट अफ इएनटीबाट हुनुहुन्छ, सिक्किम मणिपाल इन्स्टिट्युट मेडिकल साइन्सबाट हो कि?
हजुर।
जो विशेषज्ञ हुनुहुन्छ इएनटीसँग जोडिएको हुन्छ, जो कान, नाक अनि थ्रोट अर्थात् हाम्रो गला भन्छौँ।
हजुर हजुर।
र के परस्पर सम्बन्ध छ कानको यी दुई अङ्गसँग सर?
हजुर, कान इएनटी भन्न अब definitely when it comes we are talk about ENT, ear, nose, throat तिनै चिज एक अर्कासँग रिलेटेड अङ्ग हो। So whenever person has one symptoms of one part means अर्को पार्टमा पनि केही न केही समस्या हुन सक्ने सम्भावना ज्यादा हुन्छ। सो कानको समस्या लिएर आउने व्यक्तिहरूलाई ज्यादातर गरी हामीले जब हेर्छौँ त उहाँहरूको नाकमा या गलामा पनि समस्या कतिखेप भेटाइन्छ। सो हामीले हमेसा कानमा समस्या छ भन्ने बित्तिकै कानकै समस्या मात्रै हो भनेर चाहिँ नेग्लेक्ट गर्नु भएन। हामीले नाक र गला पनि उहाँ डक्टरले उहाँ इक्जामिन गरेर, इभ्यालुएट गरेर अरू केही समस्या छ भने एसोसिएटेड समस्यालाई पनि ट्रिट गर्नुपर्ने।
कसरी यो सम्बन्ध स्थापित छ एकअर्कामा?
फर्स्ट हामीले बुझ्नुपर्ने एनाटमी बुझ्नुपर्ने हो कि कान नाकसँग र गलासँग कसरी रिलेटेड छ। सो फर्स्ट कानको काम के हो, हामीले जसरी बुझ्यौँ कि कानले हियरिङको लागि हेल्प गर्छ, सँगसँगै ब्यालेन्स मेन्टेनको लागि हेल्प गर्छ। सो ब्यालेन्स मेन्टेन गर्न एउटा बहुत इम्पोर्टेन्ट प्यारामिटर कानको फङ्सन हो। सो ब्यालेन्स कसरी मेन्टेन गर्छ कानले, हामीले यो बुझ्नुपर्ने। Two parts, that is middle ear र इनर इयरले ब्यालेन्सलाई हेल्प गर्छ। सो मिडल इयर भन्नाले middle ear is connected to nose or nasopharynx, nasopharynx भनिन्छ। Nasopharynx is the inner part of the nasal cavity and start of pharynx, मतलब थ्रोट, गलामा र नाकको बिचमा एउटा जङ्सन हुन्छ। गला र नाकको बिचको एउटा जङ्सन, जुन चाहिँ जङ्सनबाट चाहिँ एउटा ट्युब हुन्छ, युस्टेसियन ट्युब भनिन्छ। युस्टेसियन ट्युबले नाक और गलालाई कानसँग कनेक्ट गरिन्छ। सो त्यहाँबाट हावा जो हामीले इन्हेल गर्छौँ त्यो हावा कानभित्र पस्छ, middle ear, that is middle ear. So यसलाई चाहिँ मिडल इयर भेन्टिलेसन भन्छ हामीले मेडिकल टर्ममा। सो मिडल इयर भेन्टिलेसनले गर्दा चाहिँ के हुन्छ, मिडल इयरमा एयर प्रेसर, एटमोस्फियरिक प्रेसर, बाहिरीको प्रेसर र मिडल इयरको प्रेसर चाहिँ एक समान बनिन्छ। So that is one important function, जहाँ अगर मिडल इयर को एयर प्रेसर चाहिँ ब्यालेन्स छ विथ एक्सटर्नल प्रेसर, सो त्यसले गर्दा भित्रीको कानलाई केही प्रेसर, एक्स्ट्रा प्रेसर पर्दैन। सो भित्रीको कानको फङ्सन एफिसियन्टली फङ्सन हुन्छ। सपोज त्यो प्रेसर डिफेक्ट भयो भने चाहिँ व्यक्तिलाई कान कराउने समस्या, कान ब्लक, हजुर, कान ब्लक हुने समस्या या त क्लग्ड फिलिङ सेन्सेसन भइरहने समस्या भइरहन्छ।
ओ, एउटा टी गर्ने आवाज आउने समस्या।
सो त्यसले गर्दा पेसेन्टलाई डिजिनेस भन, गिडिनेस, पेसेन्टले हमेसा रिङ्गाटा लाग्यो भन्छ तर रिङ्गाटा प्रपर लागेको हुँदैन, त्यो समस्या भइबस्छ, क्लग्ड सेन्सेसन फिलिङ भइबस्छ। So over a period of time यो समस्या रह्यो भने चाहिँ कानको जाली जो हामी भन्छौँ इयर ड्रम, त्यसलाई मेडिकल टर्ममा हामीले इयर ड्रम भन्छ। इयर ड्रमले चाहिँ बाहिरीको कानलाई र बिचको कानलाई सेपरेट गर्छ। त इयर ड्रमको काम चाहिँ हो कि बाहिरीको आवाजलाई बिचको कानको भाया इनर इयरमा पुर्याउने। सो इयर ड्रम अन्त बिचको कान मिलेर बाहिरीको आवाजलाई म्याग्निफाई गरेर भित्रीको कानलाई पठाउँछ। सो भित्रीको कानले कति चाहिँ आवाज पुग्नु पर्ने त्यो मिडल इयरले त्यो एसेस गरेर कतिको आवाज भित्र पठाउनु पर्छ भनेर चाहिँ balance as a traffic police भएर चाहिँ उसले बिचको कानले चाहिँ कति आवाज भित्री पुग्नुपर्छ त्यो मेन्टेन गर्छ। सो बिचको कानको अगर फङ्सन राम्ररी भएन भने चाहिँ भित्रीको कानमा समस्या आउन सकिन्छ।
अच्छा, सरले अघि एउटा प्रसङ्ग उठाउनु भयो नि, यो कान कराउनुको लक्षणमा पनि यी तिनवटा अङ्गहरूको एउटा केही सम्बन्धमा विभेद आयो भने त्यो समस्या हुन्छ भन्नुभयो, अरू कारणहरू पनि हुन्छ?
हजुर, अरू कारण कान कराउने समस्या अगर भन्नुभयो भने चाहिँ एउटा त most commonly upper URI, upper respiratory tract infection, जसरी कि नाकमा केही समस्या छ, most of the time allergic rhinitis, allergy, हाक्छु आउने पेसेन्टलाई प्रब्लम भइबस्छ, पेसेन्ट नाकको समस्या हमेसा नाक ब्लकेज हुने, नाकबाट घाँटीमा पानी बग्ने समस्या भइबस्छ, कति पेसेन्टलाई घाँटीको समस्या भइबस्छ, घाँटी दुखिरहने समस्या हुन्छ। त्यसले गर्दा एज I said कि भेन्टिलेसन प्रब्लम हुन्छ। त्यो भेन्टिलेसन प्रब्लम भयो भने चाहिँ मिडल इयरको फङ्सन राम्ररी मेन्टेन हुँदैन। मिडल इयरको फङ्सन राम्ररी मेन्टेन नहुने खण्डमा चाहिँ पेसेन्टले हमेसा कान करायो भन्ने एउटा कारण हुन्छ। अरू कारणहरूमध्ये हामीले हेऱ्यौँ भने चाहिँ अरू कारणमा एक्सटर्नल इयर, जुन चाहिँ कानको दुलो छ, जुन चाहिँ बाहिरबाट देखिन्छ इयर ड्रमसम्म, त्यहाँनिर पनि most of the time ear wax भन्छ हामीले, मोस्ट कमनली हेर्दा इयर व्याक्स भनौँ या केही फरेन बडी छ, त्यसले गर्दा पनि बाहिरीको आवाज राम्ररी भित्र पस्नु सकिँदैन। त्यसले गर्दा पनि कोही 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 केसमा चाहिँ टिनाइटस, कानमा आवाज आउने समस्या हुन सकिन्छ। थर्ड प्रब्लम हेरेपछि इनर इयर, इनर इयरमा पनि अगर केही समस्या छ, इनर इयर भन्नाले हाम्रो इनर इयरमा चाहिँ सुन्ने एउटा अङ्ग हेयर सेल्स भनिन्छ हामीले, organ of Corti, organ of कर्टीको भित्र सानो सानो मसिनो मसिनो हेयर सेल्स हुन्छ जसले चाहिँ साउन्डलाई पर्सिभ गर्छ अन्त ब्रेनलाई सिग्नल पठाउँछ। अगर त्यो हेयर सेल्सहरू मध्येमा पनि ड्यामेज छ भने चाहिँ कानको भित्रीको आवाज हामीले सुन्नु सक्छ। त्यसले गर्दा कन्सटेन्टली पेसेन्टलाई टिनाइटस भन्ने प्रब्लमले सफर गरिरहन्छ पेसेन्ट। अरू कजेस मध्ये हेरेपछि हामीले अरू कजेसमा like anemia, one of the most important cause हाम्रो भिलेजेसमा हेऱ्यौँ भने patients are suffering from anemia, रगतको कमी, हजुर।
रगतको कमी।
तो त्यसले गर्दा चाहिँ के हुन्छ, कोही कोही पेसेन्टहरूले रगतको कमीले गर्दा चाहिँ कानमा एउटा ब्रुइस साउन्ड, अलिकति हिँड्ने काम गर्यो, अलिकति थाक्ने काम गर्यो भने चाहिँ कानमा एक किसिमको आवाज हुर हुर गरेर आवाज आइरहेको समस्या आइरहन्छ। सो किनभने चाहिँ त्यो दुइटै रगतको नली जुन चाहिँ ब्रेनतिर जान्छ र ब्रेनबाट आउँछ, कानसँग रिलेटेड हुन्छ, कानको छेउमै हुन्छ। सो त्यो रगतको नलीमा मोर फ्लो अफ ब्लड भयो भने चाहिँ त्यसले गर्दा चाहिँ कानमा एक किसिमको आवाज आउनु सकिन्छ। अरू कारणहरूमध्ये हेरे पनि साइकेट्रिक पेसेन्ट्सहरू हुनुहुन्छ जसले false sense of ringing sensation, माने उहाँहरूले एउटा एक किसिमको आवाज पर्सिभ गरिबस्नुहुन्छ। त द्याट कानमा आवाज आउने खालि कानको कारण नभएर पनि साइकेट्रिक इलनेस पनि हुन सकिन्छ। त त्यो चिजलाई पनि हामीले टाइमली इभ्यालुएट गरेर ट्रिटमेन्ट गराउनु जरुरी छ।
अच्छा, भनेपछि हाम्रो कानको सम्बन्ध मस्तिष्कसँग पनि जोडिएको छ सर?
हजुर, त्यो इन्डाइरेक्टली भन्दा हुन्छ हामीले, कान is also related to मस्तिष्क। अगर मस्तिष्कमा केही बिमारी छ भने पनि एक किसिमको सुडो आवाज सेन्सेसन कानमा पर्सिभ गरिन सकिन्छ।
सकिन्छ। अच्छा, मान्छेको कान नसुन्नुका धेरैवटा कारण हुनसक्छ, हो कि? मान्छेले कतिले भन्छन् ओल्ड एजको कारणले पनि यो कान नसुनिएको होला भन्ने, तर आज हामी एउटा उमेरको मान्छे, युवा अवस्थाको मान्छेहरूमा पनि कतिले कान नसुन्ने, बालबालिकाहरूले पनि कतिले कान नसुन्ने हामीले पाउँछौँ नि, हो कि? यसका धेरैवटा समस्याहरू हुन सक्छन्, कारण हुन सक्छन्, के के होला त सर?
हजुर, सो हामी प्रथम बालबालिकाहरूको बारेमा कुरा गरौँ। बालबालिकाहरूमा चाहिँ फर्स्ट अफ अल हामीले एउटा कुरा बुझ्नुपर्नेछ कि जन्मको टाइममा नानी राम्ररी नर्मल डेलिभरी भयो कि भएन। प्रपर नर्मल डेलिभरी छ, प्री जेनेटिक काउन्सिलिङ अगाडि नै गरिएको छ, कन्सिप्सनको टाइमदेखि नै अगर जेनेटिक काउन्सिलिङ गरेर इभ्यालुएसन स्क्रिनिङ गरिएको छ भने केही जेनेटिक डिसअर्डर कानसँग रिलेटेड हुन्छ। जुन चाहिँ जेनेटिक डिसअर्डर नानीहरूमा सिन्ड्रोमिक चाइल्ड भन्छ हामीले, त्यस्तो केही सिन्ड्रोमसँग अगर नानी सफर गर्दैछ भने चाहिँ त्यो लिगल वेमा हामीले पेसेन्ट पार्टीलाई काउन्सिल गरिदिन्छौँ कि यस्तो अगर जेनेटिक प्रब्लम छ भने चाहिँ यो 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 प्रब्लम हुनसक्छ। सो त्यो चाहिँ हामीले कन्सिप्सनदेखि डेलिभरीको भन्दा अगाडि नै हामीले त्यो बिचकै टाइममा हामीले काउन्सिलिङ गर्छ पेसेन्ट पार्टीलाई, that is through gynecologist, उहाँहरूले काउन्सिलिङ गरिदिइहाल्छ। सपोज इनकेस त्यो पार्टलाई पनि पेसेन्ट नेग्लेक्ट गर्यो, कतिखेप स्क्रिनिङ गरिँदैन because of cost involve or because of non availability of investigation, त त्यहाँ बादमा डेलिभरी भइहाल्यो। डेलिभरी भइसक्ने साथमा नानीलाई हामीले एउटा ओटो एकोस्टिक एमिसन भन्ने इभ्यालुएसन गर्छौँ। यो चाहिँ युनिभर्सल स्क्रिनिङ हो नानीहरूलाई, नानीहरूको कानको केही समस्या लिएर नानी डेभलप गरेको छ कि छैन। सो ओटो एकोस्टिक एमिसनमा हामीले यो हेर्छौँ कि नानीको कान फङ्सनल छ कि छैन। अगर कान फङ्सनल छैन भने चाहिँ इमिडिएटली नानीलाई ट्रिटमेन्टको लागि हामी भन्छौँ। सो अगर सपोज इनकेस त्यति बेला हामीले भेटायो कि नानीको कानमा केही समस्या छ भने चाहिँ हामीले further evaluation like CT scan or MRI scan गरेर भित्रीको कानको डेभलपमेन्ट कतिको छ हेर्छौँ। So that is all genetic related disorders. So पर इभन दो चाइल्ड नर्मल जन्म गर्यो, नानीको जन्म राम्रै छ, कान राम्रै छ, तर पनि नानीको बादमा गएर कानको हियरिङ प्रब्लम आउने कारणमा चाहिँ most important middle ear infection. Middle ear infection भन्नाले हमेसा प्रायः हामीले मदर्सहरूले के गर्छ, नेग्लेक्ट गरिन्छ कि नानीलाई ब्रेस्ट फेड जब गर्छ सानो फर्स्ट 6 मन्थ्समा ब्रेस्ट फेड गर्दाखेरि चाहिँ प्रपर पोजिसनिङ नराखेर, हेडलाई एलिभेट नगरेर सुतेको अवस्थामै नानीलाई दुध खुवाइरहेको छ भने चाहिँ नानीको मुखबाट दुध चाहिँ कानमा पस्छ। That is one of the most common cause जो हामीले फेस गर्छौँ एभ्री टाइम। सो हामीले एभ्री टाइम चाइल्ड्स मदरलाई यो काउन्सिलिङ गर्छौँ कि फिडिङ टाइममा चाहिँ नानीको पोजिसनिङ प्रपरली मेन्टेन गर्नु। त्यहाँ बादमा नानीलाई चाहिँ फिड गरिसकेर चाहिँ नानीलाई एभ्री फिडको बादमा बर्पिङ गर्नु। सो that कि नानीले प्रपर बर्प निकालोस्, रिगर्जिटेट नगरोस्, दुध रिगर्जिटेट गरेर कानमा नपस्ने, पस्ने सम्भावना नहोस्। So middle ear infection in young age is most common. So नानीहरूमा चाहिँ कानको समस्या, अगर कानको समस्याले हियरिङ प्रब्लम भयो भने चाहिँ मिडल इयर इन्फेक्सन हो। मिडल इयर इन्फेक्सन भन्दाखेरि पनि त्यो पनि डिफ्रेन्ट भेराइटी हुन्छ। नानीहरूलाई एक्युट ओटाइटिस मिडिया भनिन्छ हामीले, एक्युट सपुरेटिभ ओटाइटिस मिडिया, जो चाहिँ एक्युट इन्फेक्सन हो। अब यो चिजलाई पनि ट्रिटमेन्ट टाइमली गर्नुपर्छ हामीले। मिडल इयरको अगर एक्युट इन्फेक्सनलाई हामीले टाइमली ट्रिटमेन्ट गरेन रहेछौँ भने चाहिँ त्यो बादमा नानी सिक्रेटरी ओटाइटिस मिडिया भन्छ, सेकेन्ड फेज चाहिँ एक्युट इन्फेक्सन ट्रिट भएन भने चाहिँ सिक्रेटरी ओटाइटिस मिडिया भन्ने एउटा कन्डिसन हुन्छ, जसमा कि नानीले केही सिम्टम्स देखाउँदैन, नानीले पेन कानमा बताउँदैन, दुखेको महसुस गर्दैन नानीले।
दुखेको महसुस गर्दैन।
अन्त नानी हमेसा नर्मल देख्छ हामीले, तर नानीलाई हामीले बोलाउँदा नानीले रेस्पोन्ड गर्दैन राम्ररी या साउन्ड नसुनेको जस्तो गरिदिन्छ। त्यो सिक्रेटरी ओटाइटिस मिडियामा के हुन्छ भने चाहिँ कानको भित्री जो बिचको कान मैले भने, बिचको कानमा एक किसिमको पानी तरल पदार्थ जस्तो बनिएको जमेको हुन्छ। त्यो ननिस्किने कारणले साउन्ड कन्डक्सन पाथवेमा प्रब्लम हुन्छ। If that is also neglected, त्यो पनि केयर गरिएन भने चाहिँ फर्दर गएर चाहिँ नानीको त्यही इन्फेक्सनले भित्री कान, बिचको कानलाई बिगार्छ। बिगाडेर पर्दामा छेद, मतलब that is drum perforation, ear drum जुन चाहिँ हामीले कानको जाली भन्छ, drum perforation over a period of time develop, constantly persistent drum perforation भएर बस्छ। त्यसले गर्दा चाहिँ क्रोनिक ओटाइटिस मिडिया भन्ने कन्डिसन डेभलप हुन्छ। सो इनकेस यो चिजलाई पनि over a period of time care गरिएन भने चाहिँ एउटा chronic otitis media unsafe variety भन्छ हामीले। क्रोनिक ओटाइटिस मिडिया दुई प्रकारको हुन्छ, safe variety, unsafe variety, simple टर्ममा भनेको मैले। सो सेफ भेराइटी त we can treat it over a period of time. Unsafe भेराइटीले के गर्छ, भित्रमा डिस्ट्रक्सन गरिएर ब्रेनसम्म इन्फेक्सन पुग्न सक्छ।
भनेपछि यो अवस्थामा पनि ध्यान पुर्याइन भने त्यो पछि गएर घातक स्थितिहरू जन्मिन सक्छ।
हजुर।
यो कान पाक्नुका कारणहरू पनि यसैसँग जोडिएको हुन्छ?
हजुर, यही मैले जुन चाहिँ तिनवटा ओटाइटिस मिडियाको कुरा गरेँ, acute otitis media, chronic otitis media, यो दुइटै ओटाइटिस मिडिया भन्दाले इन्फ्लेमेसन, मिडल इयरको मासु सुन्निएको छ, त्यहाँदेखि त्यहाँको नाकबाट जुन चाहिँ इन्फेक्सन कानमा पसेको छ त्यो कानबाट बाहिर निस्किन्छ ड्रमको थ्रु। सो त्यही डिस्चार्ज भएर चाहिँ निस्किन्छ कानबाट।
अच्छा, अन्तमा गएर यसको उपचार पद्धतिमा के शल्यक्रिया पनि हो सर? केही छ यसको जो चाहिँ अपरेसन गरेर पनि निको पार्न सकिएला?
हजुर, यसमा चाहिँ यो कन्डिसनलाई अगर टाइमली हामीले ट्रिटमेन्ट गर्दैछौँ भने, किनभने मैले एज अलरेडी भने कि यो chronic acute otitis media, secretory otitis media नानीहरूमा कमन छ। सो यसलाई medical treatment plus counselling, parental counselling properly गरिएको छ भने चाहिँ अन टाइम मेडिकल ट्रिटमेन्टले यो रिकभर भइहाल्छ। तर over a period of time अगर कानमा जालीमा छेदा भएको छ, that is perforation भएको छ या अनसेफ इयर डेभलप भएको छ भने चाहिँ यसलाई हामीले सर्जिकल वेमा ट्रिट गर्नु सकिन्छ।
सकिन्छ। अच्छा, विशेषतः हामी कानको सम्बन्धमा कुरा गर्नुपर्दा सर, मानिसहरूले धेरैले कान नसुन्ने हुन्छन् र धेरैले जुन अब हियरिङ एडहरू पनि लगाएको हामी सुन्छौँ, यो देख्छौँ पनि। यो सबै कुराको लागि सम्भव छ कि छैन त?
हजुर, हियरिङ एड इन्डिस्क्रिमिनेट युज गर्नु चाहिँ भएन। किनभने प्रायः हामीले नोट गर्छौँ कि कान कम्ती सुनिरहेको छ, इयर ड्रम इन्फेक्सन भयो र कान कम्ती सुनिरहेको छ त प्रायः मानिसहरूले कानको मेसिन लगाउने गर्छन्। तर कानको मेसिनलाई मिसयुज गर्नु भएन हामीले। Machine is only indicated in certain condition जहाँनिर हामीले आइदर केही गर्नु सकिँदैन पेसेन्टलाई, सर्जिकल वेमा केही गरिनु सकिँदैन, या that is the only ear which is functional for the patient. Suppose in case पेसेन्टलाई यो क्रोनिक ओटाइटिस मिडिया जुन चाहिँ मैले कन्डिसन बताएँ, एउटै कान मात्रै सुन्दैछ पेसेन्टलाई, एउटै कानमा सुन्दैछ, एउटा कान अलरेडी डेड छ। त्यो कन्डिसनमा त्यो पेसेन्टले त्यो कानमा जुन सुन्ने कानमा पर्फोरेसन डेभलप गर्यो। अनि इन that case पेसेन्टलाई हामीले राइट दिनु, चोइस दिनु सक्छौँ हियरिङ एडले पनि सुन्नु सक्छ भनेर। तर हियरिङ एड चाहिँ only to be used most of the time when there is a problem in inner ear. भित्रीको कानमा ड्यामेज छ जो चाहिँ इम्प्रुभ गर्नु सजिलो छैन, in that case hearing aid चाहिँ हामीले काउन्सिलिङ गर्छौँ पेसेन्टलाई।
अच्छा सर, एउटा महत्त्वपूर्ण कुरा पनि जनाइराखौँ न जनमानसले, जस्तो हाम्रो कान बन्द हुन्छ नि सर, कान बन्द भएपछि यो कानको हावालाई फ्याँक्नको लागि मुख र नाक बन्द गरेर हामी यो कानको हावा फ्याँक्ने कोसिस पनि गरिन्छ नि, यो कतिसम्मको घातक हुन सक्ला?
हजुर, यो म्यानुभर जुन चाहिँ भन्नुभयो तपाईँले, मुख र नाक बन्द गरेर कानमा हावा फाल्नु, यो म्यानुभरलाई हामीले भेलसेल्भा म्यानुभर भन्छौँ। भेलसेल्भा। यसको रिभर्स म्यानुभर चाहिँ के छ भने कानको हावा बाहिर निकाल्नलाई चाहिँ रिभर्स भेलसेल्भा भन्छ हामीले। सो यो चाहिँ कहिले गरिन्छ भने चाहिँ इनकेस हामी normally whenever we are travelling from low altitude to high altitude, जस्तै गाडीमा हामी कतै जाँदैछौँ या फ्लाइटमा एसेन्ड गऱ्यौँ, डिसेन्ड गऱ्यौँ, त्यति बेला चाहिँ अल्टिट्युड चेन्जले गर्दा कतिखेप कानमा ब्लक्ड हुन्छ, क्लग्ड फिलिङ आइहाल्छ। त्यति बेला चाहिँ we can do Valsalva, that is नाक बन्द गरेर मुख बन्द गरेर हावा कानमा फाल्दा त्यसले गर्दा चाहिँ जुन चाहिँ कानमा हावाको कमी भएको छ त्यो कमीलाई हामीले रिकभर गर्नु सक्छौँ। That is forcefully हामीले हावाभित्र पठाएर कानलाई एउटा ब्यालेन्स स्टेटमा ल्याउन सक्छौँ। तर यो चिजलाई हामीले रिपिटेडली र upper respiratory infection like running nose, नाकमा इन्फेक्सन छ, गलामा इन्फेक्सन छ, त्यति बेला चाहिँ यो प्रक्रिया गर्नु हुँदैन। अदरवाइज नाक र गलाको इन्फेक्सन कानमा पस्न सकिन्छ।
अच्छा, गर्दा बुझेर मात्रै त्यो पनि गर्नु पर्छ। सर, आजको युगमा हाम्रो नानीहरूले प्रायःजसो है पढ्दाखेरि, स्टडी गर्दाखेरि पनि अनलाइन सिस्टम हो कि जसमा उहाँले हेडफोन लगाएर पढ्ने सुरु भएको छ र मोबाइलको प्रयोग पनि मानिसहरूले व्यापक रूपमा कानमा मोबाइल राखेर धेरै बेर गफ गर्ने यो चलिराखेको देख्छौँ। यी सबै कुरालाई हेर्दाखेरि यसले कानलाई कतिसम्मको समस्या जन्माउन सक्ला सर?
हजुर, यो एउटा अहिले आजको जेनेरेसनमा यो एउटा most important topic of discussion छ कि we are constantly expose to a high intensity sound। हाम्रो कानले एउटा हियरिङ रेन्जमा सुन्न पसन्द गर्छ। इफ हामीलाई त्यस्तो इन्भाइरोमेन्टमा कन्सटेन्टली वर्क गर्नु पऱ्यो भने जहाँनिर आवाजको मात्रा ज्यादा छ, त्यति बेला कानलाई ड्यामेज हुनसक्छ। त्यो चाहिँ भित्रीको कान प्राय रूपमा ड्यामेज हुन्छ। सो इन आजको जमानामा we are using mobile phone constantly or else earphone लगाएर काम गर्छौँ। त्यति बेला के हुन्छ, high intensity of sound constantly exposure in the inner ear भइबस्छ। So over a period of time if that intensity of sound exposure constantly छ भने चाहिँ इन that case चाहिँ के हुन्छ भने चाहिँ इनर इयरलाई ड्यामेज हुन सकिन्छ।
अच्छा, गर्दा जति प्रयोग गर्दाखेरि पनि बुझेर निर्धारित समयभरि मात्रै गर्नु।
हजुर, continuous over a period of time चाहिँ एकदम नगर्ने
continuous नगरिदिएको राम्रो। सर, तपाईँ हाम्रो मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्स अस्पतालबाट हुनुहुन्छ हो कि तपाईँ इएनटीबाट हुनुहुन्छ। तपाईँहरू कहाँ कति प्रकारका कानका रोगीहरू आइराखेका छन् होला अनि कतिको घातक अवस्था लिएर आएका छन् त?
हजुर, हाम्रोमा भिन्न भिन्न प्रकारकै कानका रोगीहरू आउनुहुन्छ। यहाँ तक कि मैले अहिलेसम्म अपरेट गर्दाखेरि चाहिँ मैले यहाँ तक यस्तो रोगीहरूलाई पनि अपरेट गरेको छु जसको चाहिँ अलरेडी कानको इन्फेक्सन बढेर ब्रेनसम्म पुगेको छ। सो त्यति बेला न्युरोसर्जनको एसिस्टेन्समा हामीले काम गरेको छु। सो कानको बिमारी ब्रेनसम्म पुगेको, इनफ्याक्ट इनर इयर भन्छ हामीले, मिडल इयरको इन्फेक्सन इनर इयरलाई पनि ड्यामेज गरेर पेरिलिम्फेटिक फिस्टुला भन्छ हामीले, त्यस्तो भएको पेसेन्टहरू पनि हामीले अपरेट गरेको छु यहाँ मणिपालमा। बेसिकदेखि लिएर हर कम्प्लिकेटेड केसेस प्रायः जस्तो हाम्रोमा आइरहन्छ। So depending on the cases, कुन चाहिँ केसेसलाई हामीले यहाँ ट्रिटमेन्ट गर्नु सकिँदैन त्यो पेसेन्टहरूलाई हामीले गाइड गरेर प्रपर जग्गामा पनि पठाउँछौँ। तर प्रायः जस्तो केसेसहरू चाहिँ हामीले यतै अपरेट गर्ने गर्छौँ।
अच्छा, एउटा महत्त्वपूर्ण कुरा के भने सर, उहिले पुरानो चलनदेखि चलिआएको कुरा के छ भने एउटा नवजात शिशु भर्खर जन्मिएको बालकलाई नुहाई धुवाई गरिसकेर जिउमा मसारी मसारी एकदम पेलेको तोरीको तेल भन्दै लगाउने चलन हिजो पनि थियो, प्राय आज पनि छ। अनि त्यो नानीले मस्तसँग सुत्छ भनेर तोरीको तेललाई तताएर कानमा हालिदिने चलन अहिले पनि गाउँ बस्तीमा छ। अनि के कानमा घाउ भयो भनेदेखि तुलसीको पत्तालाई निचोरेर त्यसको रस हालिदेऊ न, घाउ जाति हुन्छ भन्ने चलन पनि गाउँमा छ। यसो गर्नु सम्भव हो?
हेर्नुहोस्, मसाज जुन चाहिँ भनिन्छ, massage, body massage I think आइएमएले accept गर्छ। So body massage is not a problem, but again depends on skin allergy। नानीको अगर स्किन एलर्जी छ भने चाहिँ इन that case चाहिँ that should be avoided or consulted to their pediatrician। र यो कानमा तेल हाल्ने जुन चाहिँ कुरा जुन चलिरहेको छ, पहिला हामीले पनि सुन्थ्यौँ, हामीलाई पनि गरेको होला। हाम्रो मेडिकल टर्मिनोलोजीमा भन्छौँ हामीले, कानमा तेल हाल्ने it's not a good practice। यो तेल हाल्ने या केही किसिमको पदार्थ कानमा हाल्नु हुँदैन, किनभने it forms a nidus। एउटा फर्टाइल ल्यान्डमा ब्याक्टेरिया अर फङ्गस ग्रोथ गर्ने एउटा फर्टाइल सोइल जस्तो बनिन्छ। सो नानीको कानमा इनफ्याक्ट इम्प्रुभमेन्टभन्दा ज्यादा कम्प्लिकेसन ल्याउने चान्सेस हुन्छ। कि we don't know कानको भित्रीको कानको जालीको कन्डिसन कस्तो छ। अगर कानको जाली सपोज नानीको प्रब्लम भइरहेको छ, जाली फाटेको छ भने चाहिँ त्यो तेल भित्र पनि पस्न सक्छ। अन्त inner ear, I mean middle ear or nasal इन्फेक्सनहरू further exaggerate हुन सकिन्छ। सो यो चलन चाहिँ नगरेको राम्रो हो।
नगरेको राम्रो। कान कोट्याउनु पनि राम्रो होइन?
एकदम राम्रो।
कुनै फेदरले सफा गर्नु पनि राम्रो होइन?
प्रायः जस्तो हामीले हेर्छौँ, पेसेन्ट हाम्रोमा एज फेदर भन्नुभयो, हाम्रोमा प्रायः गाउँ बस्तीको पेसेन्टहरू हाम्रोमा कान सफा गर्दा फेदरभित्र हालेर आउनुहुन्छ, अड्केर आउनुहुन्छ।
अड्किराखेको।
र प्लस प्रायः जस्तोले हामीले इयरबड युज गर्छौँ। सो इयरबड अब ठुलो कम्पनीले बनाएको चिज हो, so I will not go into that, but हामी मेडिकल प्र्याक्टिसमा भन्छौँ, earbud should not be used or else if used wisely should be used, किनभने यसले कम्प्लिकेसन्स ज़्यादा डेभलप गरिन्छ। प्रायः जस्तो हामी हेर्छौँ कि व्याक्स जुन चाहिँ इयरमा हुन्छ, निकाल्नको लागि पेसेन्टले चाहिँ त्यो इयरबड पर्सिस्टेन्टली युज गर्छ। Wax to certain extent is very important for us. कान एकदम चिटिक्कै हुनु जरुरी छैन। कानभित्र अलिकति मैला व्याक्स, that is wax अलिकति हुन जरुरी हो। It has a protective role. र यो इम्प्याक्टेड व्याक्स भन्छ एउटा कन्डिसन, जहाँनिर कान पुरै व्याक्सले भरिएको छ, त्यो कन्डिसन चाहिँ यो कन्सटेन्ट युज अफ इयरबडले गर्दा चाहिँ डेभलप हुन्छ। अन्त मेरोबाट एडभाइस चाहिँ यही हुन्छ कि जति सक्दो हामीले इयरबड युज गर्ने र फेदरहरू युज गर्ने or anything in the ear should not be used.
अच्छा, त्यो प्रयोग नगरिदिने हजुरको आग्रह छ। र हामी कार्यक्रमको सर अन्तिम चरणमा आइपुगेका छौँ र तपाईँ विशेषज्ञ आज दर्शक अगाडि हुनुहुन्छ। सोझै दर्शकलाई हेरेर आफ्नो सुझाव र सन्देश दिनुहोला, ताकि मानिसहरूले दैनिक रूपमा कानको कुन कुन प्रकारले हेरचाह गर्नुपर्ने, कानलाई कसरी सन्तुलनमा राख्नुपर्ने, यस विषयबारे आफ्नो साझा सन्देश प्रवाह गरिदिनुहोस् न सर।
हजुर, मेरोबाट तपाईँहरूलाई एउटै एडभाइस रहन्छ कि वेनेभर आफ्टर बाथ, प्रायः जस्तो हामीले नोट गर्छौँ कि आफ्टर बाथ हामीले जिउ पुछ्दा चाहिँ कानलाई पनि पुछ्ने गर्छौँ। सो कानलाई पुछ्दाखेरि कानको भित्री पार्ट, that external auditory क्यानालभित्र चाहिँ केही युज नगरिदिनुहोस्। बाँकी केही किसिमको पदार्थ लाइक ओइल भन्नुभयो अघि, or any kind of foreign body जुन चाहिँले कान कोट्याउने गर्छौँ हामीले, एकदम कानलाई एकदम भित्री कानलाई चाहिँ एक्सटर्नल अडिटरी क्यानललाई एकदम नचलाइदिनु गर्नुहोस्। बाँकी upper respiratory tract hygiene, so नाकको अगर तपाईँहरूलाई सिम्टम्स छ या गलाको सिम्टम्स छ या कान ब्लक्ड फिलिङ हुँदैछ, इन that case चाहिँ consult your doctor, nearby doctor, whoever is it, and get it treated on time. कानमा अगर तपाईँहरूलाई केही किसिमको पेन, कान दुख्ने भइरहेको छ या कानमा केही किसिमको पदार्थ बहिरहेको छ और कान क्लग्ड फिलिङ, जस्तै कान बन्द भएको फिलिङ छ या रिङ्गटा आउने प्रब्लम पर्सिस्टेन्टली हुँदैछ भने चाहिँ अन टाइम इएनटी स्पेसलिस्टलाई कन्सल्ट गरेर तपाईँले आफ्नो कानको उपचार गराउनु बहुत जरुरी छ।
हजुर, बहुत राम्रो जानकारी दिनुभयो सर। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डाक्टर सन्तोष प्रसाद केसरी, जो Professor, Department of ENT, Sikkim Manipal Institute of Medical Science तादोङबाट हुनुहुन्छ र आज हामीले कान सम्बन्धित तपाईँहरूलाई विशेष जानकारी प्रस्तुत गऱ्यौँ र आउँदो प्रकरणमा हामी तपाईँहरू माझमा हाम्रा शरीरका अन्य अङ्गहरूबारे पनि हामी साझा जानकारी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यो कार्यक्रमलाई तपाईँले युट्युब च्यानल डिडिके गान्तोकलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ, जहाँ हामीले यस तमाम कार्यक्रमलाई, दूरदर्शन गान्तोकका सम्पूर्ण कार्यक्रमलाई यसमा हामीले समेटिराखेका छौँ र यो कार्यक्रम हेर्न नभुलिदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्छौँ। र सर, आज हाम्रो दूरदर्शन गान्तोकमा आइदिनु भयो, महत्त्वपूर्ण जानकारी साझा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेटौँ, नमस्ते।